म रोशन भट्टराई, तपाईलाई आजको कक्षामा स्वागत छ। आज हामी कक्षा 9 मा रहेको विज्ञान विषय अन्तर्गत इन्टरेक्सन्स एमोङ लिभिङ बिङको बारेमा पढ्न गइरहेका छौँ। अब हामी कक्षातिर लागौँ है त।
आज हामी interaction between or among living बिङको बारेमा चर्चा गर्नेछौँ। हैन, हामीले डिफ्रेन्ट लिभिङ अर्गानिजमहरू देखिरहेको हुन्छौँ हैन, तिनीहरूको बारेमा के कसरी उनीहरू एकअर्कासँग सम्बन्धित छन् अथवा के कस्तो कन्डिसन्समा, के कस्तो अवस्थामा उनीहरू एकअर्कासँग चाहिँ म्युचुअल्ली हैन रिलेटेड छन् त भनेर अध्ययन गर्नेछौँ। त्योमध्ये हामीले यहाँ पाँचवटा इन्ट्राक्सनको बारेमा अध्ययन गर्नुपर्ने हुन्छ। पहिलो रहेको छ सिम्बायोसिस अथवा म्युचुअलिजम, सेकेन्ड रहेको छ कमेन्सालिजम, थर्ड रहेको छ प्यारासाइटिजम, फोर्थमा कम्पिटिसन र फिफ्थमा चाहिँ प्रिडेसन। यसको बारेमा हामी चर्चा गर्छौँ। सिम्बायोसिस अथवा म्युचुअलिजम, यसको अर्थ के हुन्छ भन्दाखेरि उनीहरू एकअर्कासँग एकदमै क्लोजली रिलेटेड हुन्छन् र यसमा दुईवटै अर्गानिजमहरू जो एकअर्कासँग सम्बन्धित छन्, दुईवटै अर्गानिजमहरू के हुन्छन् त बेनिफिट हुन्छन् हैन, एउटाले अर्कोलाई सहयोग गरिरहेको हुन्छ भने दुईटै यसमा के हुन्छन् त एडभान्टेजमै हुन्छन्, फाइदामा हुन्छन्। त्यसलाई हामीले म्युचुअलिजम अथवा सिम्बायोसिस भन्ने गर्छौँ। जस्तै म एउटा इक्जाम्पल दिन चाहन्छु यहाँलाई। हामीले कुनै पनि अब्जर्भ गरिरहेको हुन सक्छौँ जुन बीजहरूको हैन, मौरीहरू फ्लावरको वरिपरि घुमिरहेको हुन्छ, फ्लावरमा बस्छ, त्यहाँबाट नेक्टर लिन्छ भने मौरी त्यहाँबाट के भयो त एडभान्टेजमा भयो, बीहरू त्यहाँबाट के भयो एडभान्टेजमा भयो भने फ्लावरलाई पनि त सँगसँगै एडभान्टेज भइरहेको छ। बीको हेल्पले के गरिरहेको छ भन्दाखेरि फ्लावरहरूले पनि त पोलिनेसन हुने चान्स पाइरहेको छ। यदि बी हुन्थेन भने फ्लावरमा पनि पोलिनेसन एकदमै कम हुन्थ्यो, जस्तै अरू वाइन्डहरूमा डिपेन्ड हुनुपर्थ्यो जुन बीको पोलिनेसनबाट भन्दा एकदम कम इफेक्टिभ हामीले वाइन्डबाट पाउँछौँ हैन, एउटा डिपेन्डेन्ट हुनुपर्ने भयो नि त एउटा कुरा त्यो। अर्को कुरा पोलन ग्रेनहरू पनि धेरै लस हुने कन्डिसन आउँछ। त्यो कारणले चाहिँ हामीले बी र फ्लावरको जुन एउटा रिलेसन छ हैन, इन्टरेक्सन छ, त्यसलाई चाहिँ हामीले म्युचुअलिजम भन्न सक्छौँ। सिम्बायोसिस अथवा म्युचुअलिजममा क्लोज रिलेसनसिप बिट्विन अर्गानिजम्स रहेको हुन्छ। Both individual or the species are in benefit. For example fungus र एल्गीको एउटा म्युचुअल रिलेसनसिप पनि हामीले पढ्नुपर्ने हुन्छ। त्यसलाई हामीले इक्जाम्पलको रूपमा मान्न सक्छौँ। त्यसमा के हुन्छ भन्दा फङ्गस भनेको जसले आफ्नो खाना आफै बनाउन सक्दैन, त्यसले खाना पाउँछ किनकि एल्गीले फोटोसिन्थेसिस गर्न सक्छ भने एल्गीलाई चाहिँ हैन जुन एउटा प्रोटेक्सनको इन्भाइरोमेन्ट प्रोभाइड फङ्गसले गर्ने गर्छ। भनेपछि यसमा दुईटै के भयो त एडभान्टेजमा भयो है, हामीले त्यसरी बुझ्न सक्छौँ। र योभन्दा मैले अगाडि भनेको जुन बी र फ्लावरको रिलेसन छ त्यसलाई पनि हामीले म्युचुअलिजममै राख्न सक्छौँ। सेकेन्डमा रहेको छ कमेन्सालिजम। कमेन्सालिजममा के हुन्छ भन्दाखेरि दुईवटा अर्गानिजम मध्ये एउटा चाहिँ बेनिफिटेड हुन्छ भने अर्को चाहिँ के हुन्छ अनएफेक्टेड। उसलाई हार्मफुल पनि भइरहेको हुँदैन, थोरै धेरै कता कता बेनिफिट त प्रोभाइड हुन्छ तर त्यस्तो अनएफेक्टेड नै रहन्छ भन्न पनि हामीले सक्छौँ। जस्तै फर इक्जाम्पलको लागि जुन हामीले क्याटल र बर्ड्सहरूको अथवा क्रोहरू हामीले देख्छौँ नि त हैन, जस्तै भैँसी गाईहरू हैन चरिरहेको छ अनि त्यसमा के भइदिन्छ भन्दाखेरि माथिबाट बर्ड्सहरू आएर हैन त्यो खाएको हामीले पाउँछौँ नि त हैन, त्यसलाई पनि हामीले के मान्न सक्छौँ भन्दाखेरि कमेन्सालिजम पनि मान्न सक्छौँ। हुन त बेनिफिटेड क्रो पनि सँगै भइरहेको छ र क्याटल पनि भइरहेको छ, तर क्याटललाई त्यति धेरै इफेक्ट चाहिँ हुँदैन भनेर हामीले बुझ्न सक्छौँ, जहाँ कि बर्ड्स चाहिँ एकदमै एडभान्टेजमा अथवा बर्ड्स चाहिँ बेनिफिटेड नै भएको रहन्छ। यस्तै सीमा रहेको छ प्यारासाइटिजम। हामीले कमनली सुन्ने र जानेको एउटा टर्म रहेको छ प्यारासाइटिजम भन्ने। यसमा के भइदिन्छ भन्दाखेरि एउटा चाहिँ बेनिफिटमा रहन्छ भने अर्को चाहिँ कम्प्लिटली हार्मफुल अथवा उसलाई चाहिँ नोक्सान भइरहेको हुन्छ, त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त प्यारासाइटिजम भन्न सक्छौँ। फर इक्जाम्पल जुन टेपवर्महरू हाम्रो पेटमा रहेको हैन, अथवा भनौँ कुनै पनि एनिमलमा रहेको त्यस्तो, अथवा भनौँ मलेरियाको प्यारासाइटहरू हैन, तिनीहरू के हुन्छन् भन्दा हामीलाई एकदमै हार्मफुल गरिरहेको छ नि त, तर उनीहरू त एकदम एडभान्टेजमा छ, त्यसलाई चाहिँ हामीले प्यारासाइटिजम भन्छौँ।
प्यारासाइटिजममा वान अर्गानिजम जसलाई हामीले प्यारासाइट भन्छौँ त्यो चाहिँ बेनिफिटेड रहेको हुन्छ भने अर्को अर्गानिजम जसलाई हामी होस्ट भन्छौँ त्यो चाहिँ ब्याडली एफेक्टेड रहेको हुन्छ। इक्जाम्पलको रूपमा हामीले टेपवर्म इन ह्युमन इन्टेस्टाइन लिन सक्छौँ। यसै गरेर अर्को रहेको छ कम्पिटिसन। कम्पिटिसनको अर्थ हामीले जुन बुझ्दै आएका छौँ त्यसैलाई नै हामीले मान्न सक्छौँ। जस्तै के हो भन्दाखेरि कुनै एउटा सर्टेन फुड, सर्टेन एरिया होइन, सर्टेन टेरिटोरीको लागि अथवा भनौँ अन्य प्रयोजनको लागि पनि दुईवटा अथवा त्योभन्दा बढी अर्गानिजममा के हुन सक्छ भन्दाखेरि कम्पिटिसन हुनसक्छ होइन, च्यालेन्जेस हुनसक्छ। त्यसको लागि उनीहरू कम्पिट गर्न सक्छन्, लड्न सक्छन् एकअर्कासँग भने त्यसलाई हामीले के भन्छौँ त कम्पिटिसन भन्न सक्छौँ। जस्तै भनौँ हामीले एउटा सर्टेन टेरिटोरीमा होइन बाघहरूको नम्बर बढ्दै गयो भने होइन बाघहरू पनि एकअर्कासँग के गर्न सक्छन्, लड्न सक्छन्, सेम स्पेसिसको पनि हुनसक्छ अथवा भनौँ दुईवटा फरक फरक स्पेसिसहरू पनि हामीले देख्न सक्छौँ, उनीहरू लडेको हुन्छ, उनीहरू कम्पिट गरेको हुन्छ एकअर्कासँग, त्यसलाई नै हामीले के भन्छौँ त कम्पिटिसन भन्छौँ। कम्पिटिसनमा two or more organism or species compete for the same limited resources like food, space, mates, etc भने त्यसको इक्जाम्पलको रूपमा हामीले लायन्स एन्ड हाइनालाई लिन सक्छौँ, जसले एउटै प्रकारको फुडहरूमा हन्ट गर्ने गर्छ भने उनीहरूमा फुडको लागि कम्पिटिसन रहन्छ। यो सँगै अन्तिममा रहेको छ, त्यस्तै यी नम्बरमा रहेको छ प्रिडेसन। प्रिडेसनको अर्थ कस्तो रहन्छ भन्दाखेरि जस्तै एउटा एनिमलले चाहिँ अर्को एनिमलको के गर्ने, शिकार गरेर होइन त्यसलाई खाने, त्यसलाई हामीले के भन्छौँ त प्रिडेसन भन्छौँ। अब यो हामीले होइन देखिरहेको इक्जाम्पलहरूमा पर्छ। जस्तै बाघहरूले होइन बाख्राहरू खाएको हुन्छ नि त, त्यो पनि के हो, एउटा प्रकारको इन्ट्रेक्सन नै हो होइन, interaction between the living organism नै हो। तर यहाँ के हुन्छ भन्दाखेरि one organism kill and consume another, one organism kill and consumes another. त्यससँगै it provides energy to prolong the life and promote the reproduction, सँगसँगै लिभिङ पनि कन्टिन्यू गर्न हेल्प गर्छ। र यो प्रकारको इन्टररिलेसनमा चाहिँ जसले मार्छ त्यसलाई हामीले प्रिडेटर भन्छौँ भने जो मरिरहेको हुन्छ त्यो चाहिँ प्रे भन्छौँ है। यो सँगसँगै हामीले जति पनि इन्टररिलेसनमा पढ्नुपर्ने हुन्छ यो नै हाम्रो डिफ्रेन्ट प्रकारको इन्टररिलेसन अथवा इन्टरेक्सन रहेको थियो भने अब योसँग सम्बन्धित यहाँ समक्ष मैले केही प्रश्नहरू लेख्न गइरहेको छु होमवर्कको रूपमा। वानमा रहेको छ differentiate between parasitism and mutualism, टूमा रहेको छ explain different type of interaction among living being र थ्रीमा रहेको छ the ecosystem won't continue if mutualism won't occur, explain with reference to the bee and flower. हामीले इकोसिस्टमको बारेमा एउटा कुनै एउटा रिफरेन्स लिएर होइन, एउटा ब्रोडर सेन्समा भन्दा पनि एउटा पार्टिकुलर वेमा हामीले इकोसिस्टमलाई जुन म्युचुअलिजम नभएको भए होइन कन्टिन्यू हुन्थेन भन्ने कुरालाई चाहिँ एक्सप्लेन गर्न सक्छौँ। तपाईँलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।